भने हुन्छ त।
नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई।
उता होला।
यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नु होला। हामी कहाँ जाँदैछौँ भन्दाखेरि अहिले हामी पोखरा छु है, पोखरा छु। उता ठुलो पाखा कसलाई हेर्न जाँदैछु रे आमा?
बाजे बजैलाई।
बाजे बजै। ए भान्जा चाहिँ यहाँ ला मानेर यहाँ उ गर्दैछन्। भान्जा चाहिँ ला मानेर अब यहाँ दिदी हुनुहुन्छ कि आमा हुनुहुन्छ यहाँ?
आमा।
आमाले पछि काटो मोबाइल साथ यस्तो भिडियो बनाउँदै आउनुहुन्छ कि सक्नुहुन्छ नगर्ने दिदी बस्नु पऱ्यो। मोबाइल चलायो भने पछि पछि उ गर्दै जाने हो। भेना स्कुटी मेरो बाइक छ है। अब हामी जाँदैछु। अहिले बाटो त कस्तो कस्तो हुन्छ के हुन्छ म भिडियो सिडियो बनाउँदै जान्छु है त। ल ओके, ल अहिले भेटौँ ल। के भन्छ
बनाइदिए।
ए उ गरिदिनु भयो। अब हामी चाहिँ जानु लाग्छु ठुलो पाखा बाजेहरू मामी। ए हामी चाहिँ ठुलो पाखा बाजेहरूमा गएर आउँछु है। कहिले कहिले कति काम गर्ने नि आमा। ल जानु है। तेल कति छ भन्छ
हल्का हल्का छ भन्दा
हाल्नुपर्छ कि नि?
कति गर्दा त्यति हुन्छ।
15सम्म जाने चाहिन्थ्यो तर माथि छ यार। भयो
जाम जाम 2 बजी
कति पेट्रोल कति हालौँ भन्दा पेट्रोल
त्यही 500 रुपियाँको हाल्नु न।
500। बिरुलो पनि सजिलो छ बाइक चलाउन।
छैन।
समात्नुहोस् न बाइक गएन भन्छ अहिले फोन गर्छु।
ल ल ल।
लिम्बू खै लिम्बू
ल्याउने अब मारम मारम के बनाउँदै हिँड्यो?
गर्नुहोस् र हौ तल पावर हाउस। यो चाहिँ पावर हाउस है। हामी चाहिँ तेल हाल्नु जाँदैछु पर।
यसो गरिदिउँ के?
अहिले चाहिँ हामी के भन्छ बाजेहरू माइजूहरू को को हुनुहुन्छ र आमा?
बाजे बजै माइजूहरू मामाहरू
बाजे बजै माइजूहरू।
ठुलो पाखा मेरो कान्छा बाको घरमा जाने हो कि ठुलो पाखा मेरो कान्छा बाको हो।
अहिले यसो गर्नु चाहिँ हुन्छ। खै दिदीहरूले चाहिँ के छाँट्दै हुनुहुन्छ? अरू के के उ गर्नुभयो? उसले चाहिँ के भन्छ भिडाभिडी पर्ने भने उतापट्टि हालिदिनु।
एउटालाई पर अर्को हातमा समातेर टिबेनी त खान्छ।
अरू फाइनल्ली हामीले केराटीहरूलाई चाहिँ अलिअलि त्यति किन्यौँ। अब हामी जानु लागेको छ है। अब उतल्लो दरी हो जाने कि? उतल्लो त बाटो जस्तै त्यो चाहिँ। अब हामी जान्छु त्यहाँबाट यस्तो गरेर, त्यहाँबाट यस्तो गरेर जाने हो के अरे।
माथि
ल ल ल, अब त कहाँ जाने भन्दाखेरि दाहिने जाने है हामी, यहाँबाट दाहिने।
छैन होला है।
हजुर, बाटो छ है के होइन, अलिक परेबाट जान्छ होइन।
तलैबाट होला बरु।
यहाँबाट चाहिँ बाटो उठेर भने अलि उताबाट जान्छ है हामी। यहाँ होइन र भेना। ओ भेना,
हो करे जान्न अप्ठ्यारो रहेछ बाटो, परैबाट आउनुपर्ने रहेछ।
ए ल, बाटो बनाउँदैछ त्यही भएर चाहिँ हुँदैन। भेनाले नि गएको छैन, किन गएको छैन। यहाँबाट हो नि भेना अब जाने। अब हामी लाग्यो। ओ आमा, ठिकठाक छ बाटो चाहिँ, एकैछिन चाहिँ नराम्रो छ है। अब भेनालाई जानु दिउँ है एकछिन, भेनालाई जानु दिउँ।
पछाडि गाडी आइछ।
एकछिन यस्तै राम्रो राम्रो बाटो ऊ माथि आएको पिच रहेछ।
ए अहिले यो लाइन गाडी अब लागि यो ठुलो पाखातिर
ठुलो पहाडतिर लाग्यो हजुर। ठुलो पहाड लाग्यो, ठुलो पहाड
अब के भन्ने रे, वारे ठुलो पाखाबाट
देखिने दृश्य
देखिने दृश्यहरू।
कुन ठाउँ भन्नु?
पारी गगनगौडा, अलि माथि ढुङ्गेपाटन, तल्ल गगनगौडा, तल सेती। अनि हामी बाटो त उपल्लै बाटो रहेछ है के हो क्या नि, उपल्लै बाटो रहेछ है के हो क्या नि।
तल बाटो घुमेर जाने छ भनेको होइन, यस्तो बाटो रहेछ भन्छ। बिचतिर यस्तो बाटो रहेछ,
ठुलो पाखा आइपुग्ने बेला, बाजेको घर, बाजे बजैको घर आइपुग्ने बेलामा चाहिँ बाटो मज्जी बाटो, बाटो अफरोड। ल अब आइपुगिन्छ होला कि जङ्गल जङ्गल।
गाउँघर जस्तो बाटो रहेछ नि कता कता होइन, काँधो काँधो चाहिँ घरको गाउँघर त जस्तो बाटो रहेछ क्या। यही हो कि माथि घुमेर जानुपर्छ अझै?
घर त माथि हो के अरे, माथि त। ल ठुलो पाखा आइपुगिन त, बाजे र बजैको घर चाहिँ अझै आउन बाँकी छ।
ए हामी चाहिँ यहाँ अलि बाटो अलि ऊ रहेछ, यस्तो अलि ऊ रहेछ, त्यही भएर चाहिँ नि ऊ माथिसम्म भेनारामा सिङ्गल सिङ्गल जान्छु र त्यहाँबाट आमा दिदी भिडियो बनाएकै छ है। ऊ माथि गयो भने अफर दिन्छ।
ल हातले हातले छेकिछ। ल अहिले हामी माथि माथि पुगेपछि गर्छौँ फेरि है। हामी चाहिँ बाटो नचिनेर हल्का सोधपुछ गरेर एउटा दिदीलाई जाँदैछु। बाटो चाहिँ अलि अप्ठ्यारो, यस्तो अप्ठ्यारो अप्ठ्यारो रहेछ।
यो बाटो पत्ता लगाउन नसकेर हामी चाहिँ के भन्छ साथ गर्दा गर्दै यहाँसम्म आइपुग्यो। बाटो चाहिँ राम्रो त राम्रै रहेछ, तर मैले अफरोड चलाउनु अलि बानी नपरेर म चाहिँ अलि दुखी छु भनौँ न, अलि चलाउनु सकिनँ कि मैले।
नबस्नु।
ऊ पर तेर्छ तेर्छ त चढ्ने होला नि।
यहाँ यस्तो चढौँ पऱ्यो।
ल ल
बस्नु बस्नु।
ल राउचे त भन्दा नि अलि अप्ठ्यारो रहेछ बाटो त।
माथिको उता आँट्यो भने त्यसलाई पुग्थ्यो हिँडेर।
हिँडेर भने पुगिन्छ हामी उताबाट। ल बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। आउनुहोस् तपाईँ यहाँ आउनु। के हो भने छेउमा अप्ठ्यारो रहेछ।
होइन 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 होइन, ठुलो पाखा आउने उता जो तल्लोबाट जौबारीबाट घुमेर आउने बाटो त गाह्रो,
हाम्रो कोहीहरू आफन्तहरू आउँदै हुनुहुन्छ भने तल्लो बाटो नहिँड्ने भन्ने रहेछ। अहिले उल्लो बाटो पनि देखाइदिन्छु।
माथिल्लो बाटो आउनु होला। तल्लो बाटो सुरुको बाटो राम्रो देखेर तल्लो बाटो आइयो,
आधा बाटोसम्म चिल्लो रहेछ, त्यसपछि त त्यो भेना नि हो त कुना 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 ताक्नु जानुहुन्छ यस्तो यस्तो गर्दै।
त्यसपछि त पुरै अप्ठ्यारो बाटो।
ठिकै हो, अप्ठ्यारो त।
ल फाइनल्ली हामी दौडिँदै भाग्दै बाजे बजै मामा घर आइपुगेछौँ।
के भन्ने मामा, के भन्ने, के भन्ने? फाइनल्ली हामी बाजेहरूको घर आइयो है। ठुलो पाखा बाजेहरू मामाहरूको घर आइयो। अफरोड हुन चलाएको यो गाडी चाहिँ म खुइ खुइ गरिदिन्छु, तर चाहिँ ऊवाला चाहिँ म हाल चलाउन सक्नु कि के भन्छ, टु व्हिलर चाहिँ म चलाउन सक्दिनँ त्यति साह्रो। त्यही भएर
भाइर
हुन्छ।
गराउने।
गाडी रहेछ मामाहरूको गाडी रहेछ यहाँ।
लापत्ता उसो गऱ्यो।
म आमालाई
अब जाम भेना जाम।
कुर्ती दे त
नमस्ते बाजे।
ऊ कहाँ गयो कुर्ती यता भित्र त
हुन्छ हुन्छ, हिँड्दै बस्यो।
के गर्छ म अझ कुर्ती
होइन होइन, हुन्छ हुन्छ, हिँड्दै बस्छु कुरो नि।
त्यो माथि खानु
हो त्यो खाँदै बस्यो नि, हुन्छ बाजे। खाँदै बस्यो नि हुन्छ।
आँखै बसो है।
ए
पहिला त राउचेको त झल्लाको छोराको भारी बोकेर नि गएको, उसले ढाँटिदिएको नि मलाई त के अरे मच्चलको उसले काखलाको मच्चलको बाउ छोराले गरौँ भयो ज्वाइँ म त भाइ टोलेर म त तन्ने आफ्नो हुन्थे सँगै जान नन्न खरा र बोकेर त पराएर बाटो रहेछ भन्थे बाउ छोरा।
ए ए
मलाई त डोलबारी बोकेर आ ज्वाइँलाई त दिन्छ भाइ 36 दिन्छन् के कति त म त नजिकको बारी बोक्यो डोकामा पाएको थिएन मैले राउचेको कहाँको त 60 टोबरतिर त कता गयो कता गयो त्यहाँ त देखेको छैन त्यो हुन्छ मरितिकी छन् त्यो हुन्थ्यो देखेर बोकेको।
ए
आज त आँखा नि बस्छ पहिला त घर यो घरको माटो मुछ्दाखेरि मैले 6 जनालाई पुऱ्याइदिएको हो रातो पानी बोकेर बस्ने त मैलाई जुरो फेरि नि यो घरमा त माटो मुछेको त मैले हो, सधैँदेखिको माटो मुछेको ढेकेरको घर बनाएको माटो मुछेको मैले हो नि माथि जिउनेराको घर नि राउचेको देउरालीको र एउटा त चोतुको छोराको जोक गरेको थिएन जति नि र दुइटाले भन्न लाउने अरू दाइले चलाकेले सँगार बनाउने गरेको मैले माटो मुछेको हो त घरलाई।
ए ए ए ए बसेको ए ए
नाङ्गीको त अदर हो नि त, उता गएको पनि छैन अदालत त।
ए
अलिक सजिलो बस्न त
हो
माको त भिप्पाको झगडा गर्दा नि 1320 रुपियाँ त मैले तिरेको नि झगडा गर्दा गएर अरूले ओर्ती के अरे अरू जस्तो मान्छे थिइनँ पो छोरीमा त अरूले त्यो अरूले कुट्ने होला के अरे म त यसो हेरेको त ठाम भन्दा जमेको धान खेको टिल लगाएर झारा उठेर नजानु नि त गाउँलेको धारा गयो के अरे साबल लिएछ नि यसो हेर्दाखेरि काजी गर्छु नि एउटा नि अक्काइदिनँ म त साह्रै दुधो भन्न लागेको देखेर भित्ताको त मचाइदिएर त ओरेर त त्यत्रो तिरेँ आखिर यत्र फालेर यता आइयो तर तिर्नु मात्रै के न के
ए
नमस्ते कान्छी आमा। ल ल।
कुर्ती दिँदैन कुर्ती त र यही नि कहाँ भारी हो कि हालेको अकवाला छत्दै छत्न गरे
म त बज्यैलाई नमस्ते नि होइन। बज्यै नमस्ते। नमस्ते हजुर।
जग्गा त मेरो त कहीँ अरू जस्तो छैन। म दुःख गर्ने त अहिले त म त पत्याउन भयो छोरी म त अहिलेको मान्छेहरूको यसरी यस्तो सरकार उस्तो सरकार अन्त सरकार त उहिल्यैदेखिको उयो हो, सरकार नि उयो, कानुन नि उयो, नियम नि उयो, जम्मा आइमाई लन्थला छ मान्छेहरू सबै। मलाई चाहिँ कसरी झुक्काएको भने चाहिँ चितान्नमा 18 साल नगएको म एक वर्षपछि त्यहाँ चितान्न एक वर्ष पछाडि 5 बिघा जग्गा पाएको मैले। हामीलाई दिन्न छ करे भुवरहरूलाई दिन्छ, हामी त शिविर पनि थियो करे दिन्न छ। नत्र आउँछ बाबा अहिले आउँछ नत्र हेर्न भन्थे नमस्ते भन्न त गिरा गिरा त पुजा अर्को चाहिँ 6 वर्षको पुगेछ। यो त छोरा दिन्छ यसले त अहिले 9ले लेखेर यता स्कुल नि गएको छैन। जेठको कति 7 गतेको हुन्छन् होला, 2 वर्ष 3 वर्ष जेठमा 7 पुगेर कति होला 4 राख्दै अहिले खान्छ।
म पठाइदिन्छु, म पठाइदिन्छु।
दुःख त अनि ताल बगेको मलाई दुःख जति परेको अहिले त्यो जातिले भन्छन् ऊ जातिले भन्छन् जम्मै घाटमा त आफूलाई आफैलाई गर्छ। मैले नै रिसले बाउले काम गरिनहन्छन् सालतिर अदार गरौँ मैले बनाएको र तैँले दुःख गरिन त साल घुसाएर अदार भनेको त सुजी आएर साल फालिदियो। अदार न अदार त मैलाई दुःख फेरि भन्दा रिसले फेरि भन्दा अदार त मैले लाउनु पर्यो फेरि नि लिस्नको भन्दा। तर अहिलेकोहरूले भर्छ रिस्ता गर्छु भन्छ, रिस्ता के गर्छन् आफैको नौसान गर्छ, जनतालाई डुबाउँछ यिनीहरूले सबैले। सामनी कति सन्तान खालको हो के अरे तिनीहरूले नचिली काटे जाने बाटो कस्तो होला भन्छ।
निन आउनु आयो।
अझै नि मैले अझै नि यस्तो छ गर्दाखेरि त्यति बेला सुने त हिउँचेली हालेको अरे कि हिउँचेली उसले
म त उपरको डाँडाहरू कस्तो होला कस्तो होला
बार हालेको अन्य हिउँचेली देवताले हालेको अरे। त म त्यही भएर त बसिएला नि नजरबन्दी पो यो पो रहेछ भन्ने त्यही नै अभ्यास गरियो। हेर त्यति बेला सबभन्दाखेरि बोक्सीमै रहेछु। हेर त्यति बेला तिमीलाई म भन्दैन त यहाँ कहाँनिर सबैले म हाल्नेहरूले हाल्छन् नहाल्ने नहालिराख्छन्, मलाई होइन म त अब उत्रिसकेँ। अब त भयो नि म जस्ताको तस्तै जन्माइलिन्छु। अहिले खान कसैलाई ढाँचल गरेको छैन। ऋण दियो बराठान मैले दुःख पाएको दियो, कहिले 1,50,000 दिएको छैनन्, 3 रुपियाँ बेच हो। मैले 10 नि तिरेँ, 5 रुपियाँ नि तिरेँ, कहिले अझै 9 लाख पुर्याएछन्।
बिहे लाउने
यस्तै भए नि म लाहुरे होइन के अरे योको बाले मोटर किनेछ, कुखुरा बेच्छन् खोल्तिन हाल्छन्, बेसार बेच्छन् खोल्तिन हाल्छन्, घाँस बेच्छन् खोल्तिन हाल्छन्। खर्च त खोज्नु त पऱ्यो, जसरी खानु त पऱ्यो, त खर्च बेसाउनु पऱ्यो गरेर पैसा चिठी छुवाले थिएँ के अरे। ठुलो केटामा हालिदिएँ 8 लाख, पर गएको त्यहाँले 4 लाख, 3 लाख पर होइको बजेकोमा दिएर त बाहिर जान्थेन, दिएर त गले गलेर त कहाँ हालिदिएँ कहाँ हालिदिएँ 3 लाख त नसौदिएँ नबेचिदिएँ। लास्ट त जम्मै ल कालधाराकोले 50,000 दिएको छैन नुपर त कालधाराको गोर्खाको स्वास्नीले त्यतिको जिउ होइन के अरे मेरो स्वास्नीले म बट्टा दिएछ मलाई। अब पेन्सन छ धेर नानी कति 40 त्यस्तै 35 पर्छ कि त्यस्तै कति पर्छ हिसाब जम्मै टोटल 3 महिना। पहिला त 40 त छोरी हाम्रो त्यति बेला मैले गएर कराएको वरदानी कहाँ लुकाए उनीहरूले पिएचडी दिन्छ त 30 रुपियाँ दिन्छ हुँदैन बुझिन्छ अरू। मैले कोही पनि ल्याइनँ भरि उयो 30 रुपियाँ मात्रै ज्याला राँचेको त्यही कालधाराको मत्तलको उसले दिएर जान्थ्यो। उनीहरूको त अहिले चाहिँ देखेकै छैन। उनीहरू त बाबा छोरा थियो, अब बाबा छोराले पालो पालो गरे नि त म त झन् उयो त अन्त नि एकै ठाउँमा सँगै सँगै लैजान्थ्यो नि त बोकेर त कहाँ खाना आफूले त हलुमभरि पाइछ र त जे उरेको छोराको ए तिमी काठेको नि के को हो लगको म लगाएको लगाएको भारी लगाएको। त्यसो गरेर दुःख नै तालले भोगेको र नि अहिलेसम्म मेरो ऋण नि छैन। मैले ब्याङ्कको पैसा सितिमिति नखानु, सितिमिति ब्याङ्कले चाहिँ के गर्छ आज भाका काटे एक दिन काट भनेको थिइन्, बेस त सेस सेस रेस गर्दै लान्थ्यो र 15 पुऱ्याइदिने रहेछ। हेर ब्याङ्कले त्यसरी रहेछ यो घरबारी उडाइदिने। उनीहरूले साहुसाहुहरूले त हिसाब गरेर ब्याङ्कको पैसा दिन्छु भन्ने हो, उनीहरूले त्यहाँ चाहिँ नफा निकालेर आफूले हामीलाई चाहिँ 27 पैसाको दर दिन्छ बेचिदिँदा।
आफूले बिमबाट लगाउने घन्टाको 5 रुपियाँ खाने रहेछ। म डराउन थिएँ, फेरि गल्ती हुने थिएँ जसलाई नि रेन्जर सेन्जर त थर्काइदिन्थेँ मैले। झन्डै रेन्जरलाई त ऊ त ऊ पर उतातिर फालिदिन्थेँ मैले, फेरि रिखुतिर। के भयो भनेदेखि यो घर बनाएँ त्यति बेला दुर्गे थिएँ क्या यहाँको गण्यमान्य जस्तो। ए ज्वाइँ यो काठ कटेर हालेको त ठेकदारले फालेको हो है अन्त र म त कुरा मिलाइँदैन भने नि। र त रेन्जर आइतर यो यत्रो टुप्पाले फाल्छ ठेकदारले भन्ने मलाई के पारो गरे, यत्रो ठेकदार फाल्छ भन, म त कुरा मिलाइँदैन त बरु मैले गरेको मै जोगिन्थेँ गरे नि। त्यो बेला कुरा मिलाइछन् भने र आफूले गल्ती गर्ने मलाई पो लाउदिनु भने रहेछ तिनीहरूले लिएर। त्यसो र अहिले यस्तो फटाहरूको म नियम कसैको नि मान्नु भनेको छु छोरी के ढाँट्ने। अब मर्ने बेला नि भयो, अब 95को नागरिकता लेखेको छ अरे, म 97को हो, 97 भन्दा 95 लेखिदिएछ अरे। त फेरिदियो भन्दा फेरिदिनु सकिनँ अरे। कोही केही एउटा तलाटी यस्तो चल्नु भन्नु पाउन नि, आफूले जानिनँ त्यस्तो लेखिदिएछ। तिमीले ल्याउने मान्छेले बोल्छ, बोल्ने मान्छे चुप छ यही हो, हामीले ल्याउनु जानिनँ, तिमीले ल्याउँदा भुल्लो भएर चाहिँ सुधार्नु सकेको नि त। ओरेको यहाँको मिमेले म ससिदिन्छु भन्दै 1200 लग्यो यसो। अब उहीको उही रहेछ कुन 1200 त लग्यो, उही पैसा यहाँ देखेर त्यसलाई खे खे पारे यस्तो फटाए चाहिएन भन्ने झोतो मिमेलाई कटु अझै त्यहाँ छ अरू तान्नु त्यहाँ के अरे सेउरोलाई खाने छ त्यहाँ। र जरिङ्गेको त्यो अहिले ढिउनेराको घर उफ्री मैले सबैले जग्गा बाँधेछ र गाउँले बाँधेछ र लेखर कलदार पाछिनको झाँक्री ठेरमरे थ खरदा तिनीहरूले बाँध्छ र बाँधे रहेछ। यस्तै उरू बन्नु बाँधे रहेछ नि थपाएर खैमा र भने ओ ठुल्दाई र भन्दा माग हुन्छ त्यति बेलाको त उनीहरूले खाए मलाई चाहिएन, तँहरूले मात्रै खाने हो, तिमीलाई मात्रै चाहिन्छ भनेर त झुक्रियो तिनटै झुक्रिरहेछ र नक्राइ बल्ल ढ्याक्कर कल्ला हो यो चोकेबाट यो रातो माटोको चोकेबाट पर डिलै छैन तिम्रो भयो। अन्त यसो हेर्दाखेरि 2 दिनको बेला टाला छोरी म गइनँ के, त्यति बेला दिएको हो, मैले कागज लिएको छैन, मलाई कागजपत्र पनि चाहिएन, म बोलाउने थिएँ त छोड्दै छोड्न यो जग्गा मेरो हुन्छ भनेर मलाई त्यसै झाइ नि मुख हार्नु भनिदिन्छ। अहिलेको छोराहरू बाटो आएको छिन् 5 बिहा जग्गा छ जान्न ल अहिलेको जस्तो फटाएर त बेच्न कति पर्छ पैसा। अहिले यहीँ नि त कमाएको छु, यहीँ नि यो ढोटेर यसलाई जुवा खेलेर 300 पैसा उत्तिएर लगेको मा तिरिन भने बाका तिर्न 10 रुपियाँ नि मैले पैसा थिइनँ के अरे पाल्नु सक्नु म पोखरा आउँथेँ। फेरि अर्को सुलेखेको छोरीलाई पनि फकाइदिएको थिएँ, उसले अलिक भुँडी थियो गान उठेको थियो ढुङ्गा त आफैले फर्ने त्यस्तोलाई फकाइदिएको थिएँ। राउचेको त सिकारीको छोरी हुन् कि कौनलाई पनि देखाइदिएको थिएँ नाङ्गीको धाउँदरले जाऊ भदै लिनु जाऊ अन्त जान पाल्नु सक्नु भनेर। उनी त अहिले पन्नादुरले ल्याएकोलाई देखाइदिएको मलाई पहिला नाङ्गीको धाउँदरले देखाइदिएको थिएँ, म गइनँ दिइनँ। आखिर यहाँ ल्याइयो के अरे दाइ पोखरा बस्छ भाडा तिर्नु सकिनँ, यहाँ आएर जग्गा कटेर बनाएर यहाँ बसेर तैँले भाडा तिर्नु सकिनँ, म गएर जग्गा छ कमाएर खा भनेर त ले त भुतुक्कै लिएर लगाइदियो फेरि नि दाइले लाहुरे भन्थ्यो भने माथि घर आउँदैको लर्केको नि 400 मास दिन्छ, नाङ्गीको प्रधानको नि 400 मास दिन्छ। फेरि यही हाम्रै जेठान काइला चाहिँ पनि मलाई पनि 400 मास दिन्छ, चिउरेको पनि 400 मास दिन्छ। त्यो तिर्दा तिर्दा गरे लाहुरे भन्ने झन् गर्ने अझै त्यस्तो पापी भने त छोरी हेर त्यस्तो गर्ने होइन हुन्थ्यो होला भनेर चाहिँ मैले दाइले लु एक तास खेलौँ जसले खान्छ खान्छ मारी गलाइदिएँ तँलाई नि मभन्दा ठुलो हो रे त्यहाँनिर तास्ने तँलाई बजारमा लगेर छोराछोरी राख्छस् यहाँ तास खेल जग्गा बेच के खान्छस् गलाइन बेच्नु नै कता सटा छुट्टु गरेर 400 फालिदिएको खोरको जग्गालाई खुसुक्कै।
गाउँमा रे ए बस्ने
म इन्डिया हो के मतलब छुट्टी आएको एक महिनाको।
हजुर।
अब एक महिना अब 2-3 दिन छ छुट्टी सकिनु लाग्यो।
ए इन्डिया बस्नुहुन्छ र कि यतै त बस्ने? त्यतै ए कुन ठाउँ?
बस्ने त्यतै हो।
बस्ने गाउँमै।
गाउँमै बस्ने।
ए हो र, पहिला म जाँदा देखेन त दिदीलाई। ए दिदी
त्यति बेला त सबै इन्डिया त थियो के अरे, अहिले छुट्टी आएर।
ए
यही कान्छाले त मैले यो टेन्टर चिन्ने त अरू त दुई भाइ त लाटा गएको छन्। यो
त्यही गरे भने भान्जा त्यो भाले चाहिँ काटेर भजा गरेर म त पकाउनु आउँदैन, भान्जीले पकाउनु आउँछ।
भयो भ्याउन पो
बिमार छ भने छन्
जाने जाने जान्छ।
ए त नि हो त नि के त्यो भाले अहिले जाने होला, त्यही लगेर खानु हुन्छ।
रे कसो गर्ने, बरु दिने ती भएको छ नि छोपेर दिएर अन्त एउटा छोपेर
भयो कहाँ
हो
होइन त
बिमारीलाई।
ए सलाले खान्नन् माइलीले मात्रै हो।
ए
र हामी सलाले त भेज हो नि।
माइलाले मासु खानु नगर्ने
ए होइन तर
होइन एउटा
दुःख मान्न पो माइलाले।
झन् झन् फुर्तिलो हुन्छ नि, हामी मासु खाएर रोगेर उठ्छौँ, कसरी घट्छ भने हजुर।
होइन पाक्ने हो नि, त्यो धेरै खाइन्छ, मासु नखाने ठिकै हो नि, बरु दुध खानुपर्छ अरू हो करे।
ल यहाँ छ एकछिन बस अहिले तिमीलाई म
फुर्ती ल्याइदिन्छ, फुर्ती दियो
यो आँखा देख्ने छन् हजुरले यसरी आँखा देख्ने छ, मलाई कोही मुई भला मुई चाहिन्न त, मन्त्री चाहिन्न त, हामी गएर भनिदिन्छौँ।
यहाँ फुर्ती छैन नि।
हामी अहिले नि भन्छ म पारमा गयो भने पानी महँगो भयो, पानीको कर लाग्यो, बलिदेऊ न।
भयो भयो बजे भयो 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 भयो।
तर बलिदिनु त बलिदिइराखेको छु नि, यहाँ मात्रै होइन तल नि बोलेको छु म, यहाँ मात्रै बोलेको छैन।
ए
पानीको खोलाको पानीलाई कसरी कर तिर्ने हामीले, के दिएछ र भन त। यहाँ नि त यहाँ पानी हर्मेसी आउनुलाई जोतिर सुकाइदियो भन्न भन्दा यस्तो गरेर सुकायो। अहिले हेर त पानी खानु छ भुको पानी हामीलाई यस्तो खोला छ भन्दाको टाउकीहरू लिएर पैसा कति कति खाएको छ भित्रभित्रै सुन्छु, अर अरको बाक्ला छ भन्नु सुन्छु।
हो के काम त आज यहीँ बस्ने।
होइन बिमारी छन् भने त आफत पर्छ नि बिमारीलाई त हेर सौदी
जाने उसि हिजो आएर त राउचे आटो हिजो आएर त आज त के के साह्रो साह्रो भेटिनु रुमल्ला जानु रुमल
बाबा बिमारी छन् क्या।
होइन हिँड्नु पऱ्यो नि।
कहिले कहिले आइन्छ गरेर त कान्छीमा छोरी भान्जामा आइन्छ उही आत्री पात्री ए उतिर भयो फेरि नि उही घर दुगुरिन्छ तर आज त जाङ गएर भेटिरहनु निराकै।
त नि त नि होइन सेयर नि गर्नु पऱ्यो नि, कुखुरा चल्ला हेर्नु पऱ्यो, नअरे के खाने त गर्नु पऱ्यो नि।
गर्नु पऱ्यो, गर्नु पऱ्यो।
त मैले भनेर गोला थियो भने त मैले उपरको अहिले हेर, अहिलेको नेताहरूलाई अहिले को को छन् मन्त्री, उपरको स्कुलको दैलाको कुलो खनेको मैले 4 दिन नखनेको त देखाइदिनु परेछ मैले। अझै मैले 4 दिन कोही नि नआए कि नमार्ने, कोही नि ठ्याप्दा नहाने, मैले आफ्नो काम गरेँ, यो सक्यो अर्को खान्छु भनेर 4 दिन नखनेको कुलो त ठुलो स्कुलको दैलाको कुलो मैले 4 दिन नखने पास गरिदिन्छु जसरी नि। 3 महिना छन् धोका छोरीले पिन्थे आउँछ अन्त्य के तर गल्लाले म मानिनँ त्यसो खान्न दुःख होला, त्यस्तै दुःख जस्तो बोक्नु लेखेको छ उस्तै बोक्छु भनेको उस्तै बोकिएछ। त्यहीलाई त जोगीलाई त मार्ने म त त्यो रिसमा भेटेको त बजारेले लुकाइरहेको त्यस्तो थियो नि त। म त हुन्थ्यो सानै बानी पहिले नि पत्याउन थिएन कुट्नको हुन्थ्यो, मैले गिजाउन थिएँ के अरे परिआएको थियो भने सक्न थिएँ मैले, तिनी अक्षर कुटेर अरू कुट्न थिएँ मैले। भिपमा गएर नि ओदारिनँ म त्यस्तोमा, ए यस्तो पाक हुन्छ भनेर मरिन्छ भने मरिन्छ के भयो त नि।
फुच्चिनै पाइन्न उही कहिले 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 आइन्छ आउने उही 2 दिन रुख बेसी बसे 3 दिन रोप्छ फेरि अहिले गर्नुपर्छ करे।
त नि अन्त त नि त नि घर त हेर्नै पऱ्यो, यसरी नि हेर्नु पऱ्यो भने कुरा चल्ला। मलाई अनि घर कुर्छ भन्छन् क्या त्यो सुकीको छोरीहरूले, घर त कुर्नै पऱ्यो जसरी नि फाल्ने होइन। मेरा यहाँ कति परेर मैले पकेर छोरी यस्तो फटाएर नि म जाम भन्थेँ त म मान्नु क्या जाने। सपनै देखिसकेको छु मैले, मर्ने मेरो कर्म यहीँ छ कि छ, मर्ने कर्म मलाई मेरो छैन, सपनाले पुर्याउँछन् मलाई। बिमारलाई झन् दुःख हुन्छ, हेर्नेलाई पनि दुःख हुन्छ, त्यसो भने चाहिँ गाल्नु खान त्यसो।
तैँले बाजे जान्छु, अर्को पठाउँदा आयो भने बसौँला है।
ल ल हस् ल हस् हुन्छ अब भेट भयो, कालोले साँचो बाक्लो भेट भइन्छ।
ल ल ल ल ल ल ल ल जान्छु बाजे, ल ल ल ल ल जान्छु ल।
हुन्छ ल ल ल अरे अरे राम राम।
सँगसँगै जाऊँ न, सँगै जाउँला नि।
सल्लाहहरूसँगै जाउँ। ए ताङ्खी आउँदाखेरि आउने मेसो पर्दाखेरि आउँदै हेरौँला। तिम्रो नि उताङ्खी जाँदा राउचन्द भयो भनेपछि
अँ उता गयो भने आउँछु।
त्यही कान्छाहरूले चिन्ने त।
खै दुईजना यहीँ छन्, मोबाइलमा बिजी नि।
कान्छी ए कान्छी यता
बाई बाई।
ल बाई बाई गरिदेऊ।
हेर, एकपल्ट यता हेर।
बाई बाई गर्थ्यो जाने रे, बाई बाई गर्थ्यो ल बाई अब जिस्काएको रे अहिले त अघि त रुनी।
बाई बाई।
ल बाई बाई गर्थ्यो, चुप्प गर्थ्यो।
सानो भनेको हजुर है, हजुर
धेरै पढ्ने है, ठुल्ठुलो भएर फेरि जाने जाने है।
र बस है,
आछु
ल
हामी त
हस् भन न,
मामाले।
गएन है।
हस् भन न, हस् भन।
तिम्रो नि भोलि आऊ है फुपूको घर है।
हजुर भन, हजुर त्यस्तो गर्ने होइन, अलि नेपाल सानो चाहिँ त ए छोरी है दुइटै छोरी।
छोरा हो कि छोरी? ए दुइटै छोरी हो। ए अँ
ल बजे।
हामी त्यही नजिक।
ल बजै जान्छु है, कहिले कहिले आउँदाखेरि बसौँला। ल ल ल ल ल ल।
हजुर ए यता छ दिदी, जानु है यहाँ तल।
होइन।
अँ हो त्यो तल तल
बाई कान्छी।
मामाको कुकर कुर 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 कुर। मामाले चाहिँ हामीलाई के भन्छ ऊ प्याक गरिदिनु भयो, के भन्छ भाले। आउँदा त आइयो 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 गर्दै आएको, जाँदाखेरि कस्तो हुन्छ है। मामालाई बाटो सोधेर नभए उतैबाट जानु पर्ला दुईजना हो।
राम्रै छ होला कि बाहिर नै आउने थियो।
ए
आजभोलि
सबै फरक
को र दिदी, को दिदी?
ए झिउडाराको बजे, हाम्रो बा बजैको दाइ है,
झिन्डराको भन्ने
ए अँ
झिउडाराको बाजेहरू उही झिउडारा जस्तै के, उही झिउडारा छ है, सबै
झिनारे त्यही माथिको भनेर
अँ अँ अँ
एउटै भाइको घर, सबै भाइहरूको घर
कोही लामगादी
अँ
यहीँ त परे,
कोही उता
अच्छा
मिनाको ससुराहरूको।
त्यही उसमा तल
ए
अँ
बेसरी बोल्दै गऱ्यो भने त अघि नै त्यो
भयो। बाटो कस्तो छ मामा? ठिकै छ?
ठिकै छ भन्नाले बिस्तारै बिस्तारै अन्त यो छोटो नै पर्छ।
यो त यहीँ अनि हिँडेर आउनु त आधा घन्टा लाग्छ होला नि।
ए कताबाट कुन ठाउँबाट?
यसरी आउनु नि।
ए अँ होइन, हामीलाई त खासै पर्दैन, खासै 10 मिनटमा पुगिन्छ के अरे।
पहिला त यही बाटो आएको हो
बाइकले त छिटो लाग्छ होला नि।
हजुर
हिँड्ने बाटो आएको
खुट्टाले हिँडेर नै आएको थियो मैले नि।
अँ
के अरे।
असारमा बिरामी भएर अहिले त 3 महिनापछि आएँ, 3 महिनामा आइजान्छु।
कसलाई? तपाईँलाई के, तपाईँलाई के भयो?
अँ त्यो थाइरोइड हुन्छ र त्यो दबाई खाएको हेर्छ त दुखो न दुखो भएर
ए ए अँ ए अँ खाइराख्नु पर्दो रहेछ।
अस्ति अँ दुध दबाई छुट्याउन पऱ्यो अस्ति हिँडाइरहन्छ ऊ तल
ल मामा जान्छु है, अर्को दिन त आउँछु र।
ल हुन्छ भान्जा, एकदम खुसी लाग्यो ल।
एक रात रु भए नि बस्ने रे, आउनु पर्ला।
हजुर ल ल हुन्छ, हो त नि, आउने त फेरि नि।
ल ल ल
ल बजै गएमा है। ल ल मामा, ल
ल हुन्छ, ल राम्रोसित जानु।
ल ल कान्छा
ल ल हुन्छ।
ल गयौँ बजे बस्नु।
ल कान्छा गइमा।
ल हुन्छ हुन्छ दिदी, ल राम्रोसित जानु।
हिँड हिँड हामी आउँछौँ।
भान्जीहरू पहिलेकै ठाउँमा बस्नुहुन्छ उता?
हजुर अँ त्यही हो मामा, त्यही हो।
भान्जा ए के अरे दाइलाई त उता ब्याडमिन्टन खेल्नेमा एकचोटि देखेको थिएँ के अरे, नानी गएको सबजना खेल्नु हुँदो रहेछ।
हजुर अँ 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 बिहान बिहान दौडेको दौडेको गर्छन् बिहान बिहान। ल गयौँ है मामा बस्नु।
ल ल हुन्छ, ल भान्जी, ल राम्रोसित जानु ल।
अँ ल ल मामा, अँ माइजूलाई आएर आएर गयो भन्नु के अरे।
अँ ल ल हुन्छ, अघि नै भनिदिएको थिएँ अरे। ल हुन्छ,
अँ अँ भेटिएन के अरे, अर्कोचोटितिर भेटौँ ल मामा।
ल ल हुन्छ,
अँ ल ल ल हिँड हिँड भाइ ल।
हिँड्नुहोस् है तलसम्म।
अँ अँ ल हिँड हिँड।
ल बजै मामा जान्छ है।
ल ल हुन्छ हुन्छ, ल हुन्छ।
ल ल हुन्छ, आउनुहोस् है तलसम्म है।
अँ अँ ल ल मामा बजै बस्नु। अँ ल ल ल ल ल। अँ ए ओह्रालो त हिँडिहाल्छु नि म, ओह्रालो त म हिँडिहाल्छु नि। हामी चाहिँ त्यो ठुलो पाखा बाजेर बजै मामा माइजूमा आएर बसेर पनि
हाम्रो बाटो त सर्टकट रहेछ दिदी।
घर फर्किँदैछु। बस्ने।
आउँदा बरु ऊ तलसम्म गरेर बरु हिँडेर आयो भने रहेछ। अब त बाटो उल्टो रहेछ।
रात परिसक्यो, अहिले साँझको 5:30 भइसक्यो। हामी ठुलो ठुलो पाखा बाजेर बजै मामा माइजूको घर गएर फर्किँदै गर्ने बेला, जाने बेला यही यो तल्लो बाटो गइयो, आउने बेला यो अफ रोडबाट माथिल्लो बाटो आएको। अब बाटो चिप्लो धेरै भिरालो भएर बल्ल बल्ल झरियो है साथीहरू।
गाह्रो छ, गाह्रो छ, हात दुख्यो।
गाह्रो गाह्रो गाह्रो।
आमामा, यही त रात रात परिसक्यो। हामी चाहिँ के भन्छ रात पुरा हामी चाहिँ ठुलो पाखा ऊ बजैमा गएको, जाने बाटो यहाँ त रहेछ हो त्यस्तो, त्यो भएर पर घुमेको आधा घन्टा लाग्यो। ठिक छ, अब आउँदा चाहिँ म फोर विलर मगाउँछु होइसम्म, या छैन हामी उ गर्ने गाडी लिएर आउने नि। ल जाम त फेरि। ल ओके, आज भिडियो यति है। कस्तो लाग्यो भिडियो, के भन्छ यो धेरै जसो यो आफन्तको लागि थियो यो भिडियो, कोही आउनु पाइन्न, उयो स्वाट्ट सुट्ट गइन्छ, त्यही भएर चाहिँ नि उयो को को कता छन् के के छन् भनेर उस गरेको। आमा र भेना चाहिँ यहाँ हुनुहुन्छ के अरे, दिदी यहाँ हुनुहुन्छ। ठिक छ, धन्यवाद छ अन्तिमसम्म चाहिँ नि भिडियो हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो के लाग्यो, को को आफन्तहरूले हेर्नुभएको छ, को पर्छ कहाँ पर्छ कुन ठाउँहरू आफन्त साफन्तहरू सबै सोध्नु होला कमेन्टमा। अनि अगर तपाईँहरू मेरो च्यानल अघि मामाले जो भाले दिनुभएको थियो नि हो त्यहीको चाहिँ अलिकति झलक है, च्याट्ट परेर। यो चाहिँ आधा हो, आधा चाहिँ यता पाक्दैछ, यहाँ पाक्दैछ नि भेना आधा मासु, ए यता पाक्दैछ। ए लोकल लोकल यत्रो ठुलो भाले थियो, ए सिरोही सिरोही पाक्दैछ यहाँ चट्ट लाएर है। ए आधा यता पाक्दैछ भनेपछि आधा यतै छ। धन्यवाद छ मामालाई, माइजूलाई, बाजे बोजू सबैलाई धन्यवाद छ है। यहाँ आधा छ, यहाँ आधा पाक्दैछ। यहाँ चाहिँ फेरि मैले मासु नखाने भएर चाहिँ नि यहाँ आलु फ्राई हुँदैछ। ल ओके, पाक्दैछ। यो चाहिँ दिदीहरूको किचन। ल okay, thank you, bye bye.